दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक विषयवस्तुको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विषयवस्तु उही भए तापनि आज प्रसङ्ग बदलिएको छ, कुराकानी बदलिएको छ। विशेष गरी आजको कार्यक्रममा पनि हामी निर्भिक तामाङको विषयमा नै केन्द्रित रहनेछौँ। जबसम्म निर्भिक तामाङ भेटिँदैनन् तबसम्म हाम्रा आवाजहरू रोकिने छैनन्। त्यही प्रणका साथ हामी तपाईँहरूमाझ निरन्तर लागिरहेका छौँ। हामीसँग कुराकानीको निम्ति गोपाल बज्राचार्य हुनुहुन्छ, गणेश बज्राचार्य हुनुहुन्छ।
गणेश बज्राचार्य।
उहाँसँग विशेष गरी हामी निर्भिक तामाङको पछिल्लो अपडेटहरू के कस्ता छन्, उनी भेट्ने सम्भावना यावत विषयवस्तुमा हामी कुराकानी गर्छौँ। गणेशजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ लामो समयदेखि अब निर्भिक तामाङको बारेमा, यो केसको बारेमा बोलिराख्नु भएको छ, उनको खोजीको निम्ति भेटिनुपर्छ भन्ने हिसाबले तपाईँले बुलन्द रूपमा आवाज उठाइराख्नु भएको छ। के छ पछिल्लो समय निर्भिक तामाङको पछिल्लो अपडेटहरूलाई कसरी हेरिराख्नु भएको छ यहाँले?
अहिलेको हालचालै अपडेट आएको छ, एउटा निर्भिक तामाङलाई चाहिँ एउटा गाडी बसमा चाहिँ उसको काइली मम्मी र ड्राइभरले चाहिँ राखेर चाहिँ लिएर गएको भनेर चाहिँ यो अहिले इटहरीतिर लगेको छ भनेर चाहिँ अहिले मिडियामा अहिले त्यो त्यो चाहिँ आरोप भन्दा पनि त्यो चाहिँ अहिले भनौँ न फैलिरहेछ, त्यस्तो हल्लाहरू चाहिँ फैलिरहेछ।
आरोपहरू लागिरहेछ। हजुर
तर निर्भिकै बालक हो भने त्यहाँको पुलिस प्रशासनहरूले के गरेर बसिराख्यो त?
हजुर,
त्यसमा खोजीनिजी अगाडि बढाउनु पर्छ कि पर्दैन? मलाई
देखि के हो त इटहरीको सिसिटिभी फुटेजमा कतै कतै सामाजिक सञ्जालहरूमा यो कुराहरू छरपष्ट त भएकै हुन् कि वास्तवमै निर्भिक तामाङलाई गाडीमा राखेर उनकै काइली आमाले लाँदै गर्दाखेरि सिसिटिभी फुटेजमा त्यो कैद भएकै हो त के हो सर यो खास?
हजुर हो। तपाईँलाई भन्छु, हावा नचलिकन पत्ता हल्लिँदैन।
हजुर
त्यस्तै अब निर्भिक बालक त्यो बसमा जाँदै गरेको सिसी फुटेजमा नदेखेको भए यो अहिले मिडियामा हल्ला सल्ला हुँदैन थियो होला, प्रचार प्रसार हुँदैन थियो। मलाई पनि यसमा कन्फ्युज लाग्यो। यत्रो महिनादेखि पुलिस प्रशासनले पनि यो निर्भिक बालकलाई खोजी निजीको लागि अब इलाम बजार पुरै खोजिसक्यो, इटहरी धरान सरानहरू होइन, त्यो नेपालको अधिराज्य ठाउँहरूमा चाहिँ पुलिस प्रशासनले पनि खोज तलास गर्दै अवस्थामा पनि अचानक यो इटहरीतिर चाहिँ बसमा जाँदै गरेको चाहिँ उसको काइली आमा र ड्राइभर मिलेर लगेको अवस्थामा फेला पर्यो सिसी फुटेजमा भनेर भनेको छ नि।
हजुर,
त्यो मलाई पूर्ण रूपले सत्यता पनि लाग्ने चाहिँ अलिकति मलाई चाहिँ अन्धविश्वास पनि लाग्छ। किनभने पुलिसकै एरियातिर त्यो निर्भिक बालक जाँदै गरेको छ भने त्यहाँ सिसी फुटेजमा देखाएको छ भने त्यतिखेर प्रशासनले त्यो निर्भिक बालकलाई चाहिँ कब्जामा लिनु सक्थ्यो नि त, त्यो काइली मम्मीलाई पनि कब्जामा लिनु सक्थ्यो। त्यो सत्य घटना होइन जस्तो लाग्यो मलाई।
त्यस्तो तपाईँले भन्नुभएको जस्तै यदि त्यो सत्य थियो भने त सिसिटिभी फुटेजहरू सार्वजनिक हुन्थ्यो होला।
हजुर हो,
अहिले हल्लाहरू सार्वजनिक हुँदैछन्, विभिन्न व्यक्तिहरूले काइली आमाले गाडीमा लिएर जाँदै गरेको देखियो, यस्तो त्यस्तो, इटहरीको सिसिटिभी फुटेजमा चाहिँ निर्भिक तामाङ देखिए भनेर हल्ला गरे, तर कसैले पनि यथेष्ट प्रमाणहरू चाहिँ सार्वजनिक गर्न सकेनन् नि यो बारेमा।
हजुर हजुर हो। हकिकत चाहिँ कसैले पनि प्रमाण चाहिँ पुष्टि गर्नु सकेको छैन। त्यही भएर हामी पनि अहिले दुःखी चिन्तित छु। एउटा चाहिँ आश छ, जुन हरियो रङको कलरमा चाहिँ दिल्लीको कुनै ठाउँमा चाहिँ तीन तल्ला भवनमा चाहिँ लुकाएर राखेको छ भनेर एउटा माते भन्नेले चाहिँ जानकारी गराएको थियो।
हजुर
त्यो मातेले चाहिँ अब यसमा मैले झुट बोलेको हो भने यसमा म कानुनी तौरले सजाय पनि भोग्नु तयार छु, म जे सजाय मलाई पाउँछ म त्यो भोग्नु तयार छु भनेर उहाँले ग्यारेन्टी दिनुभएको एउटा आशको दियो जागेको छ होइन।
हजुर,
उहाँले चाहिँ महायज्ञ पनि गर्नु भइरहेछ होइन। अब जस्तै कलश यात्रा पनि गर्नु भइरहेको छ, 6 दिनको उहाँले पूजा आराधना पनि गर्नुभयो। अब 13 गते, हिजोको 13 गते उसको चाहिँ पुरा पूजा पनि कार्यक्रमहरू समाप्त भयो। अब आज 14 गते चाहिँ उहाँ 14-15 गते चाहिँ निर्भिक बालकलाई लिनुको लागि एउटा सुरज दाईसँग चाहिँ त्यो माते चाहिँ इन्डिया भ्रमणको लागि जाँदैछ लिनुको लागि होइन। कति अब यो उहाँ मातेले भनेको चाहिँ हकिकतै हो।
यो हल्ला के वास्तवमै हो?
अब कति मातेले झुट बोलेको कि सत्य बोलेको, अब यो 2-4 दिनमा यो महिनाभित्रमा चाहिँ यसको चाहिँ दुधको दुध पानीको पानी छुटिन्छ।
हजुर,
किनभने मातेले यदि झुट कुरा बोलेको भए मातेले अब माताको त्यो मन्त्र यो पूजा आराधना छोड्दै पनि हुन्छ। किनभने उहाँले मिडियाको सामने बोल्नुभएको छ। मातेलाई यो विषयमा चाहिँ धेरै दर्शकहरूले पनि भक्तजनहरूले पनि माते माथि चाहिँ धेरै क्वेसन पनि गर्यो, तपाईँले अन्धविश्वासमा भएर बोल्नुभएकै फैलायो भनेर हो, गालीहरू पनि आयो।
अन्धविश्वास फैलायो भन्नु उहाँलाई त धेरैवटा गालीहरू आए।
तर मातेले के भन्यो भने मैले त्यो अन्धविश्वास फैलाएको होइन, मेरो विश्वास गर्नुहोस्, म यहाँ पूजा मेरो कामले गर्दाखेरि अहिले म झट्टै जानु सकेन, मेरो 6-7 दिनको यो पूजा यज्ञहरू सिद्धाएपछि म इन्डियामा गएर जसरी पनि लिएर आउँछु भन्नेको कारणले अलिकति कहीँ न कहीँ चाहिँ त्यो मातेप्रति चाहिँ मलाई चाहिँ एउटा 2-4 दिन कुरेर हेरौँ न त। यत्रो 3-3 महिनासम्म पनि पुलिस प्रशासन र जनताहरू त्यहाँको नागरिकहरू पुरा खोजी निजी गर्दा पनि मिडियाकर्मीले खोजी गर्दा पनि पाएन भने 3 महिना हामी धैर्य गरेर बस्नु सक्छु भने यसमा 2-4 दिन अझै धैर्य गरेर आश गरेर बसौँ न त।
आश 2-4 दिन कुरेर बसौँ, त्यसमा के बिग्रिन्छ भन्ने विचारले चाहिँ मैले चाहिँ अब त्यही मातेको एउटा मात्रै मलाई आश छ। अरू त त्यति मलाई त चारैतिरबाट चाहिँ निर्भिक बालक चाहिँ अब घर फर्केर आउँछ भन्ने चाहिँ मलाई चाहिँ 100 मनमा चाहिँ 75% त छैन, 25% चाहिँ कहीँ न कहीँ विश्वास छ।
जस्तो कि गणेशजी, तपाईँले यो भन्दै गर्दा जुन माताको अस्तित्वमाथि होइन तन्त्र मन्त्र गर्नेहरूको अभिव्यक्तिहरूमाथि त कहिले पनि जनताले विश्वास गरेनन्।
हजुर हजुर
अहिलेको उसमा पनि हेर्नुभयो भने अधिकांश जनता त ती माताले परिवारको घाउमाथि थप नुनचुक छर्किने काम गर्यो, त्यसकारण चाहिँ त्यो माता भन्नेलाई चाहिँ तुरुन्तै कारवाही गर्नुपर्छ भनेर पनि भनिराखेको अवस्था छ।
हजुर, हो हो, सही कुरा हो।
किनभने परिवारलाई यतिकै पनि पीडा भइराखेको बेला विभिन्न किसिमका नचाहिँदा कुराहरू गर्ने, आफ्नो व्यापार व्यवसायको प्रचार प्रसार गरे जस्तो गरेर त्यो हुँदै नहुने कुराको प्रचार प्रसार गरे यसलाई कारवाही गरिनुपर्छ भन्ने त माग भइरहेछ नि सर।
हजुर हो। यो जुन तरिकाले माते धामीहरूले चाहिँ निर्भिक बालकलाई चाहिँ म यति दिनमा खोजेर ल्याइदिन्छु, यस्तो ठाउँमा छ उस्तो ठाउँमा छ भन्नुभन्दा ऊ खुरुक्क कसैलाई पनि जानकारी नदिकन, मिडियामा नआइकन प्रहरी गएर सुटुक्क हो प्रमाणित गरिदिएको भए प्रहरीलाई यहाँ नै चाहिँ कोही आफै गर, तपाईँले भनेको जस्तै प्रहरीलाई जानकारी गरेर प्रहरीको साथ लिएर त्यो ठाउँमा जुन ठाउँमा निर्भिक बालक लगेछ त्यो ठाउँमा चाहिँ पुलिस प्रशासनको सहयोगबाट त्यहाँनिर गएको भए आज मिडियाबाजी नगरेको भए आज त्यो बच्चालाई फेला पार्नु सक्थ्यो होला होइन।
प्रहरीलाई गएर बोलाउन सक्थ्यो नि त, यहाँनिर छ यो छ प्रमाण भन्नु उसले प्रमाणित गर्न सक्थ्यो। हजुर
यसको जडैबाट यो समस्या त हल हुन्थ्यो नि त। आजसम्म नि माते झाँक्रीले खालि बोल्ने बाहेक अरू केही पनि काम गर्नु सकेको छैन। मलाई जहाँसम्म के लाग्छ भने यो मातेहरू भन्ने चाहिँ एउटा चाहिँ आफ्नो भाँडो सजाउनुको लागि मात्रै कमाइ गर्ने भाँडोको चाहिँ एउटा चाहिँ निर्भिक बालकको लागि चाहिँ एउटा कस्तो भनौँ न एउटा के भन्ने आधार पायो क्या। निर्भिक बालक चाहिँ हराएको खण्डमा चाहिँ मातेहरूको चाहिँ आफ्नो प्रचार प्रसार गर्नुको लागि चाहिँ मिडियामा आएर चाहिँ जे पाए त्यही बोलिदिने अनि जनता पीडितहरूले पनि विश्वास गरिहाल्ने होइन। उसको लागि चाहिँ अब खोजी निजी पत्ता लगाइदिन्छ भनेर भेटी सेटीहरू दान दक्षिणाहरू ल्याएर चाहिँ चिनो सिनो उसको देखाएर पनि धेरै नै मातेहरूले हेऱ्यो, तर यसको फलस्वरूप के पायो भन्दाखेरि केही पनि पाएन। अहिलेसम्म हातमा शून्य भयो। झन् त्यो अपराधीहरूलाई उम्काउनेमा त यो मातेहरूको पनि हात लाग्यो क्या मलाई।
हजुर
किनभने मातेले आएर त्यो मिडियामा फलाना ठाउँ छ ढिस्का ठाउँमा छ भनेर जानकारी गराएपछि त त्यो आज भोलि मोबाइल नबोक्ने को मान्छे होला भन्नुहोस् त। गाउँ होस् या सहर होस् जुनै ठाउँमा पनि आज भोलि बरु घरमा खानु नभए पनि मोबाइल चाहिँ प्रत्येकको घर घरमा मोबाइल हुन्छ। हेर्नुहोस्, उहाँको मोबाइलमा आज भोलि फेसबुकमा, नेटमा, युट्युबमा सबै नेपाली जनताले इजिली हेर्नु सक्छ। त्यही खबर सुनेपछि त्यो अपराधीहरू जुन निर्भिक बालकलाई लिएर गएर लुकाइरहेको थियो, पैसाको अब लेनदेनमा होला, कुनै आफन्तको ऋषिले गर्दाखेरि लुकाएर राखेको ठाउँबाट पनि उसलाई अब चाहिँ हामीलाई यहाँसम्म खोज तलास गरेर पक्राउनु आउँछ भनेर चाहिँ उनीहरूले फेरि अन्त अन्त लगेर गायब गरे पनि हुनसक्छ। हो, यसै कारणले के भन्छ यस्ता धामीहरूलाई पनि हाम्रो पुलिस प्रशासनले चाहिँ उसलाई पनि सोधपुछको लागि चाहिँ चौकीमा लाएर चाहिँ उसलाई चाहिँ अनुसन्धानको दायरा चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर
जस्तै तपाईँलाई म एउटा कुरा भनौँ, 3जनाले चाहिँ निर्भिक बालकलाई मैले देखेको भनेर महिला दिदीबहिनीले चाहिँ जुन ग्यारेन्टीको साथ दिएर भन्नुभएको थियो र त्यो मिडिया साथीहरू पनि कति त्यो पीडित त्यो जुन भन्ने मान्छेको लेडिसहरूको घरमा गएर पनि अब बच्चा छ भनेर ढुक्कले गयो नि त, आमा बुवा लिएर गयो होइन, त्यहाँनिर फेला परेन। त्यस्तोको गिरोहलाई पनि पक्रेर लाउँदाखेरि गर्ने मान्छे चाहिँ एउटै रहेछ भनेर त पुलिस प्रशासनले पनि त यो सबुत प्रमाण गरिदिएको थियो नि त। आज त्यसको केस चाहिँ के भइरहेछ भने यो चाहिँ अब पुलिसको अब गोप्य रेकर्डमा होला होइन, सूचनामा होला। अब यो चाहिँ अहिले चाहिँ फ्ल्यास गर्नु नमिलेको होला। अझै अब काइली मम्मीको जुन अहिले अब आइतबारको दिनमा उहाँको फैसला हुन्छ भनेर जुन अहिले बजारमा हल्ला आइरहेछ, अब त्यो कतिको अब अदालतबाट चाहिँ दोषी नै करार दिएर फैसला आउला कि या निर्दोषै हो भनेर फैसला आउला कि अन्यथा उसको आफन्तहरू पनि त्यसलाई 6 गतेको दिन होइन, 6 गतेको दिन आइतबार चाहिँ अरू व्यक्तिहरू पनि तानिने खालको सङ्केत देखेर आइतबारको यो बजारमा यो जुन सत्य तथ्य के हो निर्भिक बालक हराउनेमा यसको जडसम्म पुग्न सक्छ कि भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा मैले चाहिँ आश लिएर बसेको छु।
हजुर हजुर। अब जस्तो कि सर यसमा निर्भिक तामाङको परिवारको चोट त अझै पनि कम हुने अवस्था पनि छैन, झन् उहाँहरूको चोटमाथि चोट थपिने कामहरू भइराखेको छ।
एकदम दर्दनाक चोट छ उहाँको।
अब जुन अहिले पछिल्लो समय इटहरीको सिसिटिभी फुटेजमा चाहिँ निर्भिक तामाङ कैद भए भन्ने कुराले पनि कतै परिवारका आश त जगाएको होला, कतै मेरो छोरो जीवितै हो कि भन्ने, तर काहीँ न काहीँ परिवारलाई चोट त परेको छ नि। के हुनसक्छ सर यो वास्तविकता? कसरी मिडियामा भ्युज खानकै निम्ति अथवा चर्चा पाउनकै निम्ति यसरी बोलेका हुन् कि वास्तविकतामा केही हुन सक्ला यस्तो?
हो, तपाईँले सही क्वेसन उठाउनु भयो। तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, तर ऊ आमा बुवाको दुःख पीडालाई तपाईँले सम्झेर बुझेर चाहिँ एउटा सत्य बोल्नु भइरहेछ।
तपाईँ जस्तै व्यक्तिहरू अरू मिडिया साथीले पनि सत्य बोलिदिएको भए उसको आमा बुवालाई चाहिँ दुःखमाथि अझै चोट पुग्दैन थियो होला होइन, उसलाई पनि केही राहत हुन्थ्यो होला। आज उसको मम्मी ड्याडी पनि अस्ति भर्खरै मिडियामा पनि एकसाथ आएको देख्नुभयो होला, किनभने अब बाध्यताले पनि आउनु पऱ्यो क्या।
हजुर।
उसको ड्याडी चाहिँ आएकै थिएन मिडियामा, किनभने उसको मम्मीलाई मात्रै लिइरहेको थियो होइन, र गाउँको त्यहाँ इलामको गाउँको मान्छेलाई लिएर सोधपुछ गरिरहेको थियो, अनुसन्धान गरिरहेको थियो भने उसको ड्याडी चाहिँ मिडियामा नआइकन हेर्नुहोस् त छोराको लागि मलेसियामा जागिर गर्नुहुन्थ्यो। भोलिपल्ट यो खबर पाउने बित्तिकैमै उसको ड्याडी, निर्भिकको ड्याडी चाहिँ भोलिपल्ट खबर पाउने बित्तिकैमै मलेसियाको जागिर छोडेर हेर्नुहोस् छोरालाई भेट्ने खोजीको लागि चाहिँ नेपाल आउँदाखेरि 15-20 दिनको गायबमा चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ मलेसियाबाट नेपाल आउनुभयो र त्यो दिनदेखि लिएर दिनरात डाँडा काँडा सहर गाउँमा खोजी गर्दै गर्दा पनि उसको ड्याडीले चाहिँ निर्भिकलाई चाहिँ हातमा फेला पार्नु सकेन। यो धेरै दुःखको कुरा हो। लास्टमा अस्ति चाहिँ निर्भिकको मम्मी र ड्याडी चाहिँ एकसाथमा मिडियामा आउँदाखेरि उहाँहरूको मैले अनुहार हेरेँ, मलाई पनि रुनु मन लाग्यो। किनभने एउटा गरिब घरानाको एउटा आफ्नो बालबच्चा छोराछोरीको भविष्यको लागि आफ्नो नेपाल देश छोडेर मलेसियामा गएर हेर्नुहोस् त त्यत्रो तापकरण घाममा होइन 20-25 हजार तलबको लागि दिनरात एक गरेर काम गरिरहेको थियो, आफ्नो जीव ज्यानको पनि प्रभाव नगरिकन आफ्नो बालबच्चाको फ्यामिलीको भविष्यको लागि हेर्नुहोस् त आज त्यही छोराछोरीको लागि जुन बाउले आफ्नो नेपाल छोडेर मलेसियामा गएर काम गरिरहेको ड्याडी बा आज एक्कासी नेपालबाट हराउँदाखेरि उसको बुवाको मनमा वज्र गिरेको जस्तै भएन त। कति चोट कति पीडा, यो सुन्दा पनि हामीलाई पनि आङ जिरिङ्ग हुन्छ, हो कि होइन भन्नुहोस् त। जो बच्चाको लागि, सन्तानको लागि, परिवारको लागि आफ्नो नेपाल देश छोडेर मलेसियामा त्यत्रो तापक्रम घाममा दिनरात मेहनत गरेर खुसी ल्याउनुको लागि दुःख कष्ट गरेको अवस्थामा यतै हाम्रै देशबाट, आफ्नै घरबाट, आफ्नै मामाको घरबाट एउटा नाबालक 5 वर्षको निर्भिक बालक हराउँछ भन्दाखेरि यो कसले बुझ्नु सक्छ भन्नुहोस् त।
आफ्नै घरको आँगनबाट भन्दा पनि
त्यो पनि आफ्नै काइली मम्मीले, उसको हजुरआमाले लिएर जाने क्रममा चाहिँ बाटैबाट हरायो भन्दाखेरि त यो विश्वास गर्ने ठाउँै छैन क्या। यहाँ काइली मामीको 100मा 100 हात छ भनेर मलाई पूर्ण रूपले लाग्छ। किन भन्नु, अब मलाई चाहिँ कतिले ए त्यो काइली मायाले मम्मीलाई चाहिँ सोझो साझो देखेर कोही बोल्नेवाला नभएर उसलाई चाहिँ आरोप लगाउनु हुँदैन भनेर पनि कमेन्ट आउला। तर कमेन्ट भन्दा पनि सत्य तथ्य के हो त्यो पहिला बुझ्नु पर्यो।
के के कारणले चाहिँ काइली आमा चाहिँ शङ्काको घेरामा छन्? जस्तो कि तपाईँले पनि भन्नुभयो, प्रहरीले पनि उनलाई शङ्का 3-4 दिन प्रहरी हिरासतमा राखेर उनको बयान लिएको अवस्था थियो।
हो म अब मैले हजुर
तपाईँलाई चाहिँ के के कारणले चाहिँ उनी दोषी हुन् भन्ने लाग्छ? एक दुई बुँदागत रूपमा भन्नुपर्दा।
धेरै कारण छन् यहाँ, म दुई चारवटा कारण भन्दैछु। काइली मम्मीको मेन दोष र उसलाई आरोप लाग्नु भनेको कारण के भने जुन तरिकाले घरबाट निस्किँदै गरेको साबुन किन्ने बहानाले, यहाँ एउटा साबुन किन्ने बहानाले छोरीले चाहिँ लुगा धुनुको लागि साबुन छैन भन्दा त्यो साबुन लिनुको लागि बाहिर निस्केको भन्थ्यो। अर्को चाहिँ ग्यालिन पुऱ्याउनुको लागि, रक्सीको ग्यालिन हुन्छ नि, त्यो दोकानमा पुऱ्याउनुको लागि भनेर भन्छ। फेरि त्यो निर्भिक बालकलाई चाहिँ खेल्दै गरेको घर आँगनमा खेल्दै गरेको बालकलाई चाहिँ अब निर्भिक जाउँ चक्लेट किन्नु खानुला भनेपछि त ऊ बच्चाहरू त चक्लेट भनेपछि त लोभिएर आउँछ नि त।
लोभिने भयो,
उसको मम्मीले हेरिरहेको थियो है, निर्भिक बालकलाई चाहिँ काइली मम्मीले चाहिँ लिएर जाँदैछ भनेर मम्मीले हेर्दाखेरि मम्मीले भन्यो ए मेरो बाबुलाई लिएर नजाऊ, त्यो दोकान सोकान लाने काम नगर, किनभने ऊ नयाँ बच्चा छ, यहाँ थाहा छैन होइन, भोलि अब लाँदै गर्दाखेरि यताउति घाउ चटक पटक लाउनु सक्छ, मेरो बच्चालाई लिएर नजाऊ भनेर मम्मीले त्यस्तो भन्दाखेरि, निर्भिकको मम्मीले भन्दाखेरि काइली मम्मीले चाहिँ अटेर हुनुहुन्छ, त्यो बच्चा अटेर गरेको नि।
अटेर गरेको हो त त्यो।
अब मम्मीले नलग भन्दै भन्दैमा काइली मम्मीले जबरजस्ती लिएर जानुको कारण के हो त? यसमा रहस्य भयो। ठिक छ, लिएर गयो अरे ल, तर जाने बेलामा चक्लेट किन्ने बेलामा चाहिँ माथिको बाटोबाट जाने, आउने बेलामा चाहिँ तलको खोलाको बाटोबाट आउने, त्यो पनि अर्को यो झुट भयो। त्यसपछि त्यो दोकानमा चक्लेट किन्नु गएपछि त्यहाँनिर घन्टौँसँग बसेर कुराकानी गरेको, कोसँग कुराकानी गर्यो त्यो पनि पहिला सुरुमा जानकारी नगराउने, ए चक्लेट किनेर हर्लिक्स र ललिपप किनेर फर्किने आउने क्रममा चाहिँ बच्चाहरू त्यो यामिना नानुसँग 9 वर्षको नानीसँग चाहिँ अगाडि अगाडि बढिरहेको थियो। त्यहाँदेखि खोलाको त्यो जुन घाँस काट्ने ठाउँबाट चाहिँ एक्कासी हरायो भनेर चाहिँ जुन कुरा दियो त्यो पनि झुट हो। कि भन्नु पऱ्यो कि मैले त्यहाँनिर होटेलमा त्यो किराना पसलमा चाहिँ घन्टौँसँग बच्चाहरूलाई अगाडि राखेर चाहिँ मैले कुरा गरेको थिएँ भनेर त्यो जानकारी दिनु पर्थ्यो। अर्को कुरा के लाग्छ भने त्यो जुन घाँस काट्नेबाट हरायो भन्छ नि त्यो पनि झुट बोलेको छ। एक त त्यो होटेलवालेले किराना पसला सोद्धाखेरि चाहिँ त्यो मिडियाले सोद्धाखेरि चाहिँ काइली मम्मीले चाहिँ त्यो अन्तारेको घरमा पछाडि छोडेर आएको भन्यो, एक त घाँस काटेको ठाउँसम्म आयो भन्छ, भनेपछि काइली मम्मीको कति झुट छ भन्नुहोस् त। कि मलाई कहाँसँग लाग्यो त्यो बाबुले 9 वर्ष त्यो निर्भिक बालले चाहिँ कानमा चाहिँ सुनको मुन्द्रा लगाएको थियो है दुईवटा, किनभने अब कुनै पनि आमा बुवालाई चाहिँ एउटा छोरा पाउँदाखेरि चाहिँ एउटा सानो बालकलाई चाहिँ सुनको मुन्द्रा लगाउने चाहिँ चलन जोसुको पनि छ नि होइन।
हजुर।
त्यो मुन्द्राको लोभले पनि काइँली मम्मीको नियत चेन्ज भयो कि होइन भने या कुनै त्यो होटेलमा बस्दा, होटेलमा त्यो किराना पसलमा घन्टौँ बस्दाखेरि त्यहाँनिर कुनै अन्जान व्यक्तिहरूसँग यो लेनदेनको सौदा भयो कि, कसको माथि विश्वास छ र आज? आज काइँली मम्मीले आफ्नै सन्तान सम्झेर लगेको भए त घरमा खुरुक्क ल्याउँथ्यो नि त। उसको छोराछोरीहरू चाहिँ सबै सकुशल हुनु, एउटा निर्भय बालक मात्रै छुट्नु भनेपछि त यसमा चाहिँ तपाईँको दोषी त सिधै काइँली मम्मीलाई देखाउँछ नि त। तर यो घटना घटिसकेपछि अर्को कुरा है, घटना घटिसकेपछि जानकारी पाइसकेपछि त 3-3 घन्टासम्म के हेरेर बस्यो त? अर्को भाउजूलाई बोलाएर घरमा लगेर चिया नास्ताहरू खाएर आलटाल गरेर बसेर त्यो निर्भय बालक कहाँ टपाइरहेछ उसलाई सबै जानकारी भएको हिसाबले न उसले भाउजूसँग एउटा सपोर्ट लिएर चाहिँ घाँस काट्न जाने भाउजूलाई लिएर गएर घरमा लगेर चिया नास्ताहरू खेलाउनु पर्ने कारण के थियो त? त्यसमा 3-4 घन्टापछि त्यो निर्भय बालक त कुनै व्यक्तिले त कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ यसको त गेसै गर्नु सक्दैन नि त। त्यस भएको हुनाले जब 4 बजेपछि हेर्नुहोस्, 12-1 बजे हराएको बच्चा 4 बजेपछि बल्ल उसको आमाले थाहा पायो, त्यो पनि मोबाइलबाट फोन गरेर। अब 4 घन्टाको गायबमा त्यो बच्चालाई कहाँबाट कहाँ पुऱ्याउँछ हेर्नुहोस् त। अब बोर्डर नजिकै छ बिर्तामोड रक्सोलहरू होइन, तुरुन्तै जान सकिन्छ नि। त्यही घटनामा पनि मोटरसाइकलमा लिएर गएको भनेर पनि त अर्को गाउँको मान्छे, स्थानीय मान्छेले पनि त त्यहाँको जनताहरूले भनिरहेको थियो। त्यो निर्भय बालकलाई चाहिँ मोटरसाइकलमा बिचमा राखेर चाहिँ दौडाउँदै हुत्ताउँदै लगाइरहेको थियो। हामीलाई देख्ने बित्तिकै अलमल र ढलमल गरेर लडे पनि फेरि हामी त टाढा टाढा थियो। अब गाउँमा मान्छे बुढाबुढी त्यही त हो नि, सोझो साझो हुन्छ, कहीँ अब बिमारी परेर लगेको होला भन्ने पनि सोच भयो। त्यो चाहिँ पछि यो मोटरसाइकलको कारण चाहिँ पछि आयो। उनीहरूलाई पछि यो निर्भय बालक हरायो भनेर थाहा पायो नि भोलि पर्सिपल्ट, त्यसपछि थाहा पायो। त्यतिखेर त ढिलो भइसकेको थियो। त्यतिखेर नि काइँली मम्मीले जुन घटना घट्यो र हरायो, निर्भय बालक हराउँदाखेरि ल फोन गरेर ल मम्मी, ल निर्भयको मम्मी तपाईँको छोरा यता कहाँ हरायो हेर्नुहोस् त भनेर त्यतिखेर जानकारी दिएको भए त्यहाँ हल्ला भइदियो। मोबाइल त सबैको घरमा हुन्थ्यो, त्यो मोबाइलको कन्ट्याक्टले गर्दा कन्ट्याक्ट गर्दै गर्दा गर्दा त्यो निर्भय बालकलाई कुनै पनि अपहरणकारीले, कुनै पनि चोर बच्चा चोर्ने व्यक्तिहरूलाई त तुरुन्तै पक्राउन सक्थ्यो नि त। किनभने गाउँघरमा त ढिलो गरिकन त्यो सहर पुग्छ नि त। किनभने सहर होइन कि मोटरसाइकलमा सुइँ 100को स्पिडमा कुदाउने होइन, गाडी होइन कि 100को स्पिडमा कुदाउने छैन, त्यहाँ त हिँडेर जानुपर्छ। किनभने सडकको निर्माण छैन, बाटोघाटोको अवस्था हेरिहाल्नु भयो, त्यहाँ ठुलै मान्छे त हिँड्नु सक्दैन भने अब त्यो बच्चा बोकेर दौडिँदा त कति गाह्रो छ नि त। हो त्यो चाहिँ समयमा उसले चाहिँ जानकारी दिएको भए, आज काइँली मम्मीले जानकारी दिएको भए त्यो निर्भय बालक चाहिँ त्यतिखेर नै फेला पर्थ्यो र त्यो अपराधीहरूलाई चाहिँ उम्किनुबाट रोक्नु सकिन्थ्यो नि त। आज त्यही काइँली मम्मीको यही कमी कमजोरीले, झुटले गर्दाखेरि आज एक्लै जेलमा पर्ने बाध्यता भएको छ नि त। अहिलेसम्म नि अब यस जानु त परिहाल्यो नि त, उसकै हातबाट सबै चिज घटना घटिरहेछ, उसले नै अब टाइम लस गरेको छ।
जेल जाला नि त काइँली आमा
किन समयमा यो जानकारी दिनुपर्ने त एउटा ठिक छ, आफन्त मान्छेले कुनै बच्चालाई, आफन्त बच्चालाई छिमेकीको आफ्नो नातेदारको बच्चालाई लग्यो अरे, उसको जिम्मेवारी के हुन्छ? सँगै लगेपछि सँगै ल्याउनु पर्ने कर्तव्य जिम्मेवारी हो कि होइन? एउटा ठुलो व्यक्ति भएको त ल आउँदैछ फोनबाट छिटो आइज भनेर पनि फोन गरेर बोलाउन सकिन्थ्यो भने त्यो 5 वर्षको बच्चाले कसरी फोन बोक्छ होला? त्यो पनि गाउँमा दुर्गम ठाउँमा हेर्नुहोस्।
हजुर,
त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब गेस गर्नु र आरोपी को रहेछ भन्दाखेरि त काइँली मम्मीको बाहेक त अरू कसले पनि देखेन हामीले।
शङ्का गर्ने ठाउँ चाहिँ अलिक बढी काइँली आमामै देखियो।
शङ्का 100% देख्यो। त्यस कारण त पुलिस प्रशासनले पनि उसलाई चाहिँ छोडेको छैन नि त होइन। अब यसमा चाहिँ कस कसको हातमा छ? अब त जति काइँली मम्मीले यो सत्य बताउँदैन त्यति ढिलो हुँदै जान्छ, अनर्थ हुँदै जान्छ नि त। किनभने कुनै पनि बच्चालाई 3-3 महिनासम्म पालेर राख्ने चाहिँ अवस्था चाहिँ म त कमै देख्छु। किनभने इन्डियातिर त्यस्तै त्यस्तै अब किडनीहरू निकाल्छ, आँखा निकाल्छ, कलेजो निकाल्छ, मुटु निकाल्छ होइन। इन्डियामा त त्यस्तो नाबालक बच्चाको त धेरै किम्मत आउँछ नि त। इन्डिया पुगेर त्यस्तै अपराधीको हातमा पऱ्यो भने त अङ्गको व्यापार गर्छ भने तपाईँलाई पनि थाहा छ कति घटना भइरहेछ, इन्डियाको डक्टरहरूले गरिरहेछ, कतिले इन्डियामा त डक्टरहरूलाई पनि अरेस्ट गरेछ होइन, फाँसीको सजाय दिएको छ, आजीवन कारवाही गरेको छ।
मानव अङ्गको व्यापार गर्ने
त्यस्तो पनि घटना अब त्यस्तै डक्टर अपराधीको लागेको छ भने अब भन्न सकिँदैन। तर भगवान्को कृपाले चाहिँ त्यो सकुशल होस्, केही नहोस्, जहाँ भए पनि राम्रै ठाउँमा होस् निर्भय बालक, हामी पशुपतिनाथसँग हात जोडेर बिन्ती गर्छु।
हस्, समय दिनुभयो गणेशजी, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् त मलाई दुई शब्द राख्नु दिनुभएकोमा हजुरलाई धेरै मुरी मुरी धन्यवाद।